तेरो लुगा छैन?
छ कि गर्मी भयो क्या।
ए गर्मी भएको? उठ त एकचोटि।
जे आर्मी गर्मी।
ए छोडेन। हेर्नु हौ यहाँ। म्याकुरी यार।
ल किन सेतो सेतो भनेको बेसारै हाल्न बिर्स्यो नि त।
विशेष बेसार होइन?
अँ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि नै फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। अनि सिमी हेर्दा नि त खानै नहुने भएछ नि त सबै। देख्नु देख्नु कुहेछ नि त। सिमी खाइदिउँ पकाएर भनेको त केटाहरूले। अब यो सिमी लिएको दिनदेखि हामी बाहिर बाहिरै काठमाडौँ कता कता जानु पऱ्यो। केटाहरू यहाँ कहाँ खान्छ यस्तो त? खान्छ यस्तो? खाँदैन नि। कुहेछ म्याकुरी। गिदी हो नि अब यार। एक दुईवटा त ठिक रहेछ, एक दुईवटा चाहिँ ठिक रहेछ, एक दुईवटा भने पकाउनु पऱ्यो। साथीहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू है। अनि म चाहिँ बिहानै उठेर खानासाना पकाएर खानु पर्छ साथीहरू होइन। अनि तपाईँहरूले त खाइ पनि सक्नुभयो होला। कति बजेको थाहा छ? आमामा 11 प्लस त त्यस्तो हुनुहुन्छ माक्रे। उठ्नु चाहिँ म अघि उठेँ कि लुगा सुगा धोएर यताउता के के काम गर्दा गर्दा चाहिँ यत्रो टाइम लागेको साथीहरू है। अनि हिजोको भिडियो हेर्नुभएको छ छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला साथीहरू। मैले भनिसकेको छु बारम्बार, तिमीहरू दार्जिलिङ आएको, तिमीहरू सिक्किम आएको भनिराख्नु भएको छ तपाईँहरूले कमेन्टतिर, टिकटकतिर, फेसबुकतिर होइन। अनि मैले होइन भनेको छु त हाम्रो पहिलाको भिडियोहरू चाहिँ अरू फेक एकाउन्टहरूले हालिदिएको साथीहरू होइन। अनि त्यो मेरो फेसबुक आइडी चाहिँ भाइरस मात्र सर्च गर्नु भने आइहाल्छ तपाईँहरूले। अनि त्यसमा अनि बेबोको चाहिँ मुस्कान तामाङ छ, मुस्कान तामाङै छ। अनि पछाडि चाहिँ अनि पहिलाको त्यो आफ्नै बाइक, अहिलेको बाइकमा टक्क फोटो खिचेको छ, यसरी बसेर हो छ कभर फोटो चाहिँ क्या। तपाईँहरू त्यो हेरेर फलो गर्नु होला। अरू फेक एकाउन्टमा जानुहुन्छ अनि तपाईँहरू त्यो फेक एकाउन्टले कहिले कहिलेको भिडियो हालिदिन्छ अनि तपाईँहरू सोध्नुहुन्छ क्या। ओके, अनि अहिले चाहिँ म सिमी केलाउँदैछु। यो कुहिएको भयो भने अलिअलि कता कता राम्रो छ हेरेर खानु पऱ्यो होइन, किनभने सागसब्जी जस्तो राम्रो त अरू केही पनि हुँदैन होइन। हुन त मासु जस्तो राम्रो त केही पनि होइन जस्तो लाग्छ, तर पनि सागसब्जी भनेको त सागसब्जी भइहाल्यो नि होइन। ओके साथीहरू, म केलाउँछु ओर्छु। मैले अघि नै उयो बसाइसकेको छु। ए दाल चाहिँ मैले अघि भिजाइसकेको छु। बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनुको लागि भिजाउनु पऱ्यो। ए त्यही भिजाइसकेँ मैले अघि नै। ल साथीहरू, बल्ल बल्ल देख्न सक्नुहुन्छ भात आएको। अनि भातलाई चाहिँ मैले खनाइसकेँ है। भातलाई चाहिँ मैले टक्क यहाँ खनाएँ, यहाँ राखेँ। केटाहरूले हिजो बियर खाएको नि त, अझ त्यहाँ बियर त्यत्तिकै छ एकरी। अनि सो अब यहाँ चाहिँ दाल पकाउँदैछु। अनि टक्क यहाँ मेरो तरकारीमा के छ भन्दाखेरि सिमी र टमाटर देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। अब भात पकाइसकेर झारिसकेको, अब त्यसमै फेरि दाल पनि पकाएँ। अनि अब सब्जी पनि पकाउँछु अनि खान्छु। अल्छी लागिरहेछ हौ, पकाउनु पनि अल्छी लाग्छ एकरी मासु भएन भने त यार। सबैले खाना खाएर भाँडा पनि धोएर कोही सुतिरहेको होला, कोही काममा गएको होला। छ्यास सिस्टी पनि लाग्यो मेरो, दाल पनि पाएको साथीहरू। अनि मेरो चाहिँ खाना यतिखेर हुन्छ, अब के गर्ने हो त, यस्तै हो। अल्छी लाग्छ यार एक्लै एक्लै हुँदा त होइन। केटाहरू उता भएको भने चाहिँ ए तिनीहरू त एकैछिनमा हङ्ग्री हो, पकाएको पकाएकै खाएको खाएकै ठिकै छ। मेरो बुढी र बुढाबुढी भयो भने त यस्तै हो, न बुढाबुढीलाई भोक लाग्छ न बुढीलाई भोक लाग्छ। कता कतै घुम्नु जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ घुम्नु लाग्छ, नत्र त तनाव छ। अब के छ, फ्रिजतिर पनि केही छैन। ट्यान ट्यान ट्यान। हेर्नु हौ यहाँ म्याकुरी यार। हेत्तेरिका। ए यो चाहिँ फेरि केटाहरूले लिएको बियर है, केटाहरूको लागि हो यो। अस्ति अब यत्रो बियर छ नि त, अनि यत्रो बियर छ, अब एकैचोटि खायो भने त तिनीहरूले त बिजोग हुन्छ, पाप हुन्छ, काम गर्नुपर्छ, काममा जानुपर्छ। त्यही भएर बेलुका बेलुका केटाहरूले हान्छ तिनीहरूको बियर पनि फेरि हो। अब त भ्यालेन्टाइन डे, के अरे शिवरात्रि मिलेर खाना अरे, अब यो सबै खायो भने त एकैचोटि बनिँदैन। अनि त्यही भएर केटाहरू चलाक छ, अनि आएर बेलुका बेलुका हान्छ। हिजो यहाँ एउटा हानेर अनि एउटा चाहिँ त्यहाँ अलिकति खाएर यति यति खाएर त्यत्तिकै राखेको क्या, जुठै राखिदिएको छ क्या फ्रिजमा। के गर्ने हो त अब।
हजुर, मेरो तरकारी यस्तो छ, देख्न सक्नुहुनेछ। अब चाहिँ म ला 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 ला, तेल छैन है, तेल सेल खाइँदैन। अनि देख्न सक्नुहुन्छ बोसो, यो बोसोलाई टक्क हालेर ल साथीहरू, अब चाहिँ म तरकारी सरकारी पकाउँछु, त्यसपछि भेट्नुपर्छ ल। ल ओके साथीहरू, अहिले चाहिँ टक्क दाल मैले यहाँ अदुवा हालेर फिर्के हालिवरी, फिर्के कतिलाई थाहा छ कतिलाई थाहा हुँदैन, यो यसले फिर्काएर मजाले फेरि नुनसुन चाखिवरी टक्क फेरि एकचोटि बसाएको छु है। किनभने कालो दालमा अदुवा हाल्दा चाहिँ फेरि दामी बास्ना आउँछ र टेस्ट पनि अलिकति दामी हुन्छ क्या, फरक हुन्छ। धेरैलाई थाहा छ, कसैलाई चाहिँ थाहा छैन है। यो चाहिँ मेरो मामुले सिकाएको, त्यही भएर मलाई चाहिँ थाहा छ। सो ए भात भइसक्यो, अब यहाँ तरकारी पनि भइसक्यो। फेरि कता कता मासु देखिराख्नु भएकोलाई। अनि साथीहरू हिजो मासु खाएको, अनि हिजो चाहिँ मैले दुई पिस जस्तो यत्रो यत्रो बोसो राखेको थिएँ क्या, अनि त्यो फ्रिजमा राखेँ नि त। अनि त्यसलाई चाहिँ फेरि टुक्रा टुक्री बनाएर फेरि यहाँ मैले बोडी कि सिमी हो यसमा चाहिँ जे हो भने यसमा मिक्स गरेर चाहिँ नाइस तरकारी पकाइहालेँ। अब के हाल्ने हो, अघिसम्म सोचिराख्नु भएको थियो होला, ओ बिचरा रुच्छ कि रुच्दैन भन्ने सोचिराख्नु भएको थियो होला। मासु मिक्स भइसक्यो, अब त नरुच्ने कुरै छैन भएको। ल साथीहरू, अब दाल साल उम्लिन्छ, त्यसपछि खाना खानु पऱ्यो यार। आमा कति बजिसक्यो यार, 12, 12:30 भइसक्यो। अब चाहिँ भात खानु पर्यो। एक दिन तिमी थाहा छौ कति पर्फेक्ट तिमी भात छौ। यो चाहिँ पोहोर परार बनाएको आँपको अचारै हालेको थिएँ बुढीको लागि हालिदिएको। बुढीलाई पुरानो भएर मनै पर्न छोड्यो, अनि हालेको थिएँ। यो चाहिँ हामी केटाहरूले खाएर सकिन आँट्यो। खानासाना खाइसक्छु, त्यसपछि अहिले भेट्नुपर्छ ल। कहाँ राख्दैन यसलाई, यसलाई यतै राखिदिनु पर्यो। ला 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 ला। सम्झेर लाएका छु रमाइलो देउराली त्यो साथीसँगै। हेलो, भन्दा अगाडि बढी घरमै छु म। हो? किन चाहिँ आउने यतिखेर चाहिँ मायाको मासु लिएर आउनु आँटेको? कहाँ छौ?
घरमा बसिरहेको छु। घरमा बसिरहेको छु भनेको। आफू चाहिँ यहाँ बिरामी भएर कस्तो गाह्रो भइरहेछ बिरामी। अनि तिमी के गर्दैछौ? के गर्दैछौ भनेको के?
एडिट गर्दैछु क्या साथीहरू, भोइस रेकर्ड गर्दैछु आफै छोरी मान्छे भनेर है। ल एकछिन म यो सबै कम्प्लिट बनाइसक्छु अनि भेट्नुपर्छ ल। अब पुरा तपाईँहरूले सोचिराख्नु होला, अरे यसले के गरेको यो? यसको चर्तीकला अब थाहा भयो नि त। ए, यो पनि यस्तो रहेछ। ओहो लु, मैले त्यसलाई त राम्रो सम्झेको थिएँ, भगवान् सम्झेको थिएँ, यो त यस्तो रहेछ। हाँस्दैमा, बोल्दैमा, खेल्दैमा केही पनि हुँदैन, डुल्दैमा साथीहरू, बुझ्नुभयो? तर यो त झन् केही पनि होइन। तपाईँले मलाई प्राङ्क चाहियो, प्राङ्क चाहियो, प्राङ्क चाहियो भन्नुभयो। त्यही भएर अब बुढीलाई प्राङ्क गर्नु, बुढीलाई प्राङ्क गर्नु भन्नुहुन्छ। बुढीलाई कहाँबाट प्राङ्क गर्नु? न उसले मलाई प्राङ्क गर्नु सक्छ, न मैले उसलाई प्राङ्क गर्नु सक्छु। बरु अलिअलि थोरै थोरै छासा छासा नाटक गर्नु जानिन्छ। त्यही नाटक चाहिँ अहिले तपाईँहरूलाई प्रस्तुत गराएँ साथीहरू है। त्यही भएर टाइटल साइटल केही नलेखी, थम्बनेल सम्नेल पनि केही नबनाइकन जस्तो छ त्यस्तै हालिदिएँ क्या। यसो सम्झँदा पनि अबि म्याक्री कसले यस्तो गर्यो, के हो यो भन्ने एउटा होस् न भनेर चाहिँ हो साथीहरू है। यो चाहिँ जनचेतनामूलक भिडियो तपाईँहरूलाई सबै देखाइहालेँ होइन। अनि अलिकति रियल देखाउनुको लागि चाहिँ मैले अब त क्यामेरा एङ्गलहरू पनि त्यसरी उयो राखेँ, अनि माइक चाहिँ यहीँ राखिरहेको थिएँ। अनि त अब तपाईँहरूले कति ध्यान दिएर पनि सुन्नुभयो होला, केटीको त आवाज आएन भनेर सुन्नुभयो होला। त्यहाँ केटीको थोरै थोरै छ्यासा छ्यासा अलिअलि आवाज आएको छ नि, त्यो चाहिँ मैले बोलेको। अँ भन न, छिटो आउनु के, छिटो आऊ है, यसरी बोलेको हो मैले। थोरै थोरै छ्यासा छ्यासा त्यो एडिट गर्दाखेरि थोरै छ्यासा छ्यासा कता कता राखिदिएको थियो, बुझ्नु। त्यही हो, यो भिडियो चाहिँ हिजो आउनु पर्ने हो, तर अब यो भिडियो चाहिँ हिजो आएन होइन। अब किनभने भ्लग बनाउँदा बनाउँदा एक्कासी त्यो अब खाना खाँदा खाँदा खाँदै मैले यता क्यामेरा राखेर इन गर्नु खोजेको, कस्तो दिमागमा झस्स आइहाल्यो क्या। अनि टक्क तपाईँहरूलाई देखाइहालेँ है। अनि त्यही हो साथीहरू, ल अल्छी लागिरहेको छ र अब के गर्नु के गर्ने, अलिअलि लुगा छ मायाको, लुगा धुँदै बस्नुपर्छ कि पठाउ सुरु गरौँ मायाको, जे गरे पनि तपाईँलाई देखाइ नै हाल्छु है। ए बक्सर मात्र लगाएको रहेछ न, त्यस्तो नबस्न यार मायाको यार।
भएन, उपर गर्मी भयो नि त अनि।
गर्मी भन्दा पनि त्यस्तो बस्ने हो त। टक्क गाइस, यो चाहिँ बेलुका हो होइन। अब खानासाना खान आँटेको होइन। अब अरू कुरा के भन्नु, सो खाना पस्किँदैछ, मासु हाँडीबाँडीले परेछ। ओ यो त के हो, यो त कालो कालो के हो यो?
त्यो त घाँटी जस्तो छ।
नमस्ते गरिरहेछ त नि। ढलै माथि रहेछ बियर खाएको, यहाँ बियरको बोतल छ।
मैले खाएको होइन।
ल साथीहरू, अब खानासाना खानु पऱ्यो है। अब एकैचोटि अब फेरि बेलुका भएको देख्नुभयो, कहीँ पनि गइनँ क्या म, अल्छी लाग्यो त्यही लुगासुगा धोएर यताउता भिडियो एडिट गर्दा गर्दा हेरिहाल्नु होला हिजोको भिडियो होइन। त्यही हो साथीहरू। अनि टक्क आँडीबाँडीले चाहिँ अब पस्किँदैछ, टक्क खाइदिने हो। अनि टिक्क उका पनि साइडमा छ, चिल मासु दिने हो। मासु बाँड्दैछ के यो मेरो हो? ल, पुरानलाई त पुरानले छेर्छ है त, बोसो नदिनु। बोसै बोसो छ मायाको।
ला किन सेतो सेतो भनेको बेसारै हाल्न बिर्स्यो नि त।
बिर्सिस बेसार होइन?
अँ। खोइ खनाउनु त हाल्छु फेरि।
त हालेर खा, त हालेर खा नि, पुरानलाई छर्किदिए माथिदेखि।
त्यही उस्तै बेस राखेको हो।
बाबा खाएको है।
भोलि मरिन्छ कि के थाहा?
होइन छोडिदिए, मरे मरिने बरु। तेरो लुगा छैन?
छ कि गर्मी भयो क्या।
ए गर्मी भएको? उठ त एकचोटि।
जे आर्मी गर्मी।
ए छोडिदे, नउठ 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 नउठ। ल है साथीहरू, अब खानासाना खाने हो है। त्यही हो। अब खै त हात धुइस्?
ए।
हात धुइस्?
हात धुनै बिर्सेछु त। सफै छ तर।
सफै छ?
आफ्नै त हो।
सफा त सफै छ। ल खाइदे त। नाइस छ। ए खोर्सानीहरू खोइ?
ए खोर्सानी बोटमा। खोर्सानी दराज अरे फ्रिजमा।
बेस त अरू खोर्सानीको।
नुन अलिक कम्ती हो।